को आयोजक, कार्यक्रमलाई सहयोग गर्ने नगरपालिका र यहाँ उपस्थित सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै लामो समयपछि भन्दा पनि विरलै सुनिने आदिवासी जनजाति गीत निकै लामो समयपछि आज मञ्चमा गुन्जियो। त्यसले छुट्टै अनुभूति र छुट्टै जिम्मेवारी बोध गराउँदो रहेछ। म आयोजकलाई त्यो सङ्गीत गुन्जायमान गरिदिनु भएकोमा पनि धन्यवाद भन्न चाहन्छु। कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्र, त्यो भित्रको बेलौरी नगरपालिका र बेलौरी नगरपालिकाको विभिन्न ओडामा नेतृत्व गर्नुभएका सम्पूर्ण नेतृत्वहरू यहाँ उपस्थित हुनुहुन्छ। म के भन्न चाहन्छु भने हामीले जनताको प्रतिनिधि भएर आइसक्नु भएपछि जनताको सेवामा तपाईँहरू जसरी समर्पित भइराख्नु भएको छ, ती समर्पित भावहरू भोलिका दिनमा अझै रफ्तारमा बढ्नु पर्यो, अझै यहाँको समग्र विकासमा र यहाँको समग्र समस्याहरूको समाधानमा यहाँका नेतृत्वहरू केन्द्रित भएर अगाडि बढ्न पर्यो भन्ने विषय म राख्न चाहन्छु। र कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको यहाँको बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका र विभिन्न आवश्यकता अनुसार विकासका विभिन्न मोडलहरू स्थानीय तह र विगतमा हामीले पनि गर्दै आएका छौँ र त्यो स्पिड र त्यो रफ्तारलाई कहीँ कतै पनि कम नगर्नको लागि म नगरपालिकाका समग्र नेतृत्वलाई म अनुरोध गर्न चाहन्छु। र मलाई खुसी लागेको विषय के हो भने दक्षिण बेल्ट, सुदूरपश्चिमको पनि कञ्चनपुरको यो दक्षिण बेल्ट आफैमा एउटा छुट्टै सुदूरपश्चिमभन्दा विकट जस्तो अनुभूति हुन्थ्यो र केही वर्षभित्रमै हामीले बेलौरी नगरपालिका अथवा चाहिँ स्थानीय तहको पहल कदमी माथि म आफैले गरेको पहल कदमीले आज यो बेल्टको विकासलाई एउटा उचाइमा पुर्याएको छ। सदैव यो ठाउँको समग्र विकासमा प्रतिबद्ध रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अहिले संविधानको कार्यान्वयनको एउटा फेजमा अगाडि बढिरहेको छ। राष्ट्रिय राजनीतिमा विभिन्न कुचेष्टाहरू हुने प्रयत्नहरू पनि नदेखिएको होइन। थुप्रै माओवादी आन्दोलनले त्याग, तपस्या र बलिदानी पश्चात प्राप्त यो संविधानमा जहाँ सबै भेष, भाषा, क्षेत्र, लिङ्ग र समुदायहरूको हक अधिकार सुनिश्चित गरिएको छ, यहाँ जनजातिहरूको हक अधिकार सुनिश्चित गरिएको छ, यहाँ दलितहरूको हक अधिकार सुनिश्चित गरिएको छ, यहाँ महिलाहरूको हक अधिकार सुनिश्चित गरिएको छ र यहाँ सम्पूर्ण जातिहरूको हक अधिकार सुनिश्चित गरिएको छ। यो सुन्दर संविधान निर्माण गर्नको लागि जुन बलिदानी र आहुति हाम्रो पार्टीले दिएको छ, अहिले आएर विभिन्न किसिमका हल्लाहरू फैलिने प्रयत्न पनि भइराखेको छ। म के भन्न चाहन्छु भने जनताको हितमा कोरिएको, जनताको रगत र पसिनाले कोरिएको यो संविधान यदि जनताको हित विपरीत सच्याउने र संशोधन गर्ने दुष्प्रयास अहिलेको सरकारले गर्छ भने हामी हाम्रै गाउँ बस्तीबाट हामी खबरदारी गर्नेछौँ भन्ने विषय म तपाईँहरूको माझमा राख्दै सदैव माओवादी र हामी र यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू तपाईँहरूको हक अधिकार र यो ठाउँको समग्र विकासमा प्रतिबद्ध रहने प्रतिबद्धता जाहेर गर्छौँ। त्यसै गरी आज डाक्टर भएर यो ठाउँबाट बिरामीहरूको स्वास्थ्यमा सेवा पुर्याउँदै आउनुभएका भाइ बहिनीहरूलाई प्रतिनिधिमूलक सम्मान गर्न पाउँदाखेरि निकै गर्व लाग्यो। त्यो लिस्ट बेलौरी नगरपालिकाबाट जुन ढङ्गले यहाँबाट पनि डाक्टर पास गरेका डाक्टरहरूको लिस्ट सुन्न पाउँदाखेरि आफूलाई खुसी लागेको छ। त्यसै गरी नेसनल प्लेयरहरू भलिबल र कबड्डीमा हाम्रो बहिनीहरूले खेलेको भूमिकाले हामीलाई साँच्चै गर्व बनाएको छ, गौरवान्वित भएका छौँ र हाम्रो यो ठाउँबाट पनि राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा थुप्रै प्रतिभाहरू, क्षमताहरू र थुप्रै ठाउँमा यो ठाउँको समग्र विकासमा नेतृत्व विकास गर्ने सन्दर्भमा यो ठाउँ, यो भूगोल, यो बस्ती, यो समाज सक्षम छ भन्ने विषयमा तपाईँहरूको माझमा राख्दै यो कार्यक्रममा आमन्त्रित गर्नुभएका आयोजक टिमलाई विशेष धन्यवाद दिँदै आफ्नो विषय यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद म्याम, उहाँले चाहिँ आफ्नो कुरा राखेर गइसक्नु भएको छ र सँगसँगै।